सपनाको फल, ती शुभ सपनाहरू के के हुन् जसले हामीलाई धन प्राप्त गर्न सहयोग गर्नेछ, शत्रुमाथि विजय गराउनेछ, कार्यमा सफलता गराउनेछ, पद मान सम्मान मिलाउनेछ, त्यस्तै आफ्नो इच्छा चाहनाहरू पूर्ण गराइदिनेछ। त्यस्ता खालका सपनाहरूको बारेमा आज हामी कुरा गर्नेछौँ। तपाईँले पनि आज के के सपना देख्नुभयो त्यो सपनाहरू अवश्य पनि कमेन्टमा लेख्नुहोला र ती सपनाहरू यहाँनिर समेटिएका रहेनछन् भने फेरि अर्को भिडियोमा म समेटेर ल्याउने नै छु। आज हामी सपनाको शुभ सपनाका फलहरू, जुन सपना चाहिँ हामीले देख्दाखेरि सफलता, मान सम्मान, धन प्राप्ति लगायतका सन्तान प्राप्ति, दाम्पत्य जीवन सुखमय हुने खालका सपनाहरूको विषयमा कुरा गर्न गइरहेको छु। सबैभन्दा पहिला कुरा गरौँ गाई। गाई चाहिँ एकदमै शुभ मानिन्छ सपनामा गाई देख्नु। यदि त्यो गाई चाहिँ रातो रङको भए चाहिँ यदि तपाईँ व्यापारी हुनुहुन्छ भने व्यापारबाट लाभ हुन्छ भनिएको छ। त्यस्तै गाई दुहेको देख्नुभयो भने चाहिँ तपाईँले सोच्नुभएका जुन कामनाहरू थिए ती मनोकामनाहरू पुरा हुने तथा धन सम्पत्तिहरू प्राप्त हुने योग बन्दछ। त्यस्तै गाईसँग अझ बाछा बाछी पनि देख्नुभयो भने तपाईँले सन्तान प्राप्ति गर्दै हुनुहुन्छ भन्ने सङ्केत दिन्छ। र यदि सेतो गाई मात्र देख्नुभयो, सेतो रङको गाई देख्नुभयो भने चाहिँ तपाईँलाई चन्द्रमा खुसी हुनुहुनेछ, जसले गर्दा तपाईँलाई चाँदी, चिनी जस्ता सेता पदार्थहरूमा फाइदा हुन्छ भने त्यसको व्यापार गर्नेहरूका लागि अझै राम्रो हुन्छ। त्यस्तै हात्तीको पनि कुरा गरौँ। हात्ती पनि एकदमै शुभ मानिन्छ। सपनामा यदि शान्त बसेको हात्ती देख्नुभयो भने घरमा चाहिँ सुख शान्ति हुन्छ, वैभव लक्ष्मीको प्राप्ति हुन्छ। त्यस्तै राज्यबाट पनि सपोर्ट मिल्छ, राज्यबाट लाभ हुन्छ। त्यस्तै सौभाग्य र समृद्धिका लागि पनि हात्ती सपनामा देख्नु एकदमै उत्तम मानिन्छ। अझ हात्तीमाथि सवार भएको तपाईँले देख्नुभयो भने त्यो त अत्यन्तै शुभ हुन्छ। जुन सपनाको यो माथि बताएका भन्दा अझै धेरै फलहरू मिल्छ भनिएको छ। त्यस्तै सपनामा सिंह देख्नु पनि राम्रो मानिन्छ। सपनामा यदि शान्त बसेको सिंह देख्नुभयो भने तपाईँको शारीरिक रूपमा शक्ति बढ्नुको साथै ऊर्जा र पराक्रममा पनि वृद्धि हुन्छ। र तपाईँले शान्त बसेको सिंह देख्नु भनेको चाहिँ मुद्दा मामिलामा यदि तपाईँ हुनुहुन्थ्यो भने तपाईँको विजय हासिल हुन्छ, यो संकेत गर्दछ। त्यस्तै सपनामा हरिण देख्नुभयो भने पनि शुभ मानिन्छ। यदि तपाईँले सपनामा चाहिँ जोडी हरिण देख्नुभयो भने तपाईँहरूको दाम्पत्य जीवन सुखमय र एकदमै राम्रो तरिकाले जान्छ भनिएको छ। र भैँसी, हामी भैँसी भन्ने बित्तिकै सब एकदमै यमराजको वाहन नराम्रो सोच्छौँ, तर यदि तपाईँले भैँसी दुहेको देख्नुभयो भनेदेखि चाहिँ तपाईँलाई धन प्राप्ति हुन्छ भनिएको छ, अन्न प्राप्ति हुन्छ भनिएको छ, खाद्यान्न प्राप्ति हुन्छ भनिएको छ। त्यस्तै सपनामा शान्त बसेको बाघ देख्नु पनि एकदमै राम्रो मानिन्छ। शान्त बसेको बाघले चाहिँ तपाईँलाई शत्रुमाथि विजय गराउँछ भनिएको छ। त्यस्तै सपनामा यदि परेवा देख्नुभयो, परेवा देख्नु जो रोगी व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले सपनामा परेवा देख्नुभयो भने चाँडै रोगबाट मुक्त हुनुहुन्छ भनिएको छ भने त्यस्तै सपनामा जोडी परेवा देख्नु भनेको दाम्पत्य जीवनमा सुख प्राप्त गर्नु हो भन्ने। खैरो रङको परेवा देख्नुभयो भने तपाईँले सोचेका कामनाहरू पूर्ण हुनेछन्, धन प्राप्ति हुन्छ भनिएको छ भने सेतो रङको पनि यदि तपाईँले परेवा देख्नुभयो भने धार्मिक कार्यहरूमा संलग्न हुने, माङ्गलिक कार्यहरूमा संलग्न हुने, पूजापाठमा मन लाग्नेछ भनिएको छ। यो पनि राम्रो हो। तपाईँले खुल्ला सफा आकाशको पनि कुरा गरौँ। तपाईँले खुल्ला आकाश देख्नुभयो भने त्यसलाई पनि शुभ मानिएको छ। यो मानेमा शुभ मानिएको छ कि तपाईँलाई मान सम्मान मिल्नेछ, पुत्र प्राप्त हुनेछ भनिएको छ। आकाशकै कुरा गर्नुपर्दा तपाईँले आकाशमा चाहिँ उडिरहेको हेलिकप्टर प्लेनहरू पनि देख्न सक्नुहुनेछ। यदि त्यस्तो देख्नुभयो भने चाहिँ तपाईँलाई भाग्यले पूर्ण साथ दिनेछ, प्रबल साथ दिनेछ। तपाईँले कुनै क्षेत्रमा लगानी गर्नुभएको छ भने त्यसलाई भाग्यद्वारा चाहिँ राम्रो प्रतिफल प्राप्त हुन्छ भनिएको छ। सपनामा यदि तपाईँले चाहिँ आफूलाई पढाउने गुरु देख्नुभयो अथवा गुरुहरू देख्नुभयो भने तपाईँले कुनै क्षेत्रमा इक्जामहरू दिनुभयो, इन्टरभ्यूहरू दिनुभएको छ भने त्यो पनि राम्रो हुन्छ भनिएको छ। शिक्षा क्षेत्रमा सफलता मिल्नेछ भने आध्यात्मिक जीवनतर्फ पनि तपाईँ ढल्कन थाल्नुहुनेछ। यदि सपनामा तीर्थस्थलको पनि कुरा गरौँ, यदि सपनामा तपाईँले तीर्थस्थलहरू देख्नुभयो भने शुभ फल प्राप्त हुन्छ। त्यस्तै सपनामा देवी देवताहरू देख्नुभयो भने अत्यन्तै शुभ मनोकामनाहरू पुरा हुने, जीवनमा प्रसन्नता छाउने हुन्छ। त्यस्तै तपाईँले सपनामा दान गरेको देख्नुभयो भने, दान गरिन्छ नि हामीले, यो तपाईँले यदि सपनामा पनि दान गरेको देख्नुभयो भने चाहिँ तपाईँको दशाग्रहहरू टरेर गए भनेर सम्झिनु, यो पनि एकदमै शुभ हो। यदि तपाईँले सपनामा चाहिँ यज्ञहरू गरेको देख्नुभयो भने आमामा यो अत्यन्तै शुभ छ, अत्यन्तै शुभ। तपाईँले मनोकामना पुरा हुनेछ, धन प्राप्ति हुनेछ, वैभव लक्ष्मीको प्राप्ति हुनेछ। त्यस्तै राज्यबाट तपाईँलाई चाहिँ लाभहरू मिल्नेछ र तपाईँले चाहेका हरेक चिजहरू पुरा हुने छ। यो चाहिँ यज्ञ गरेको कुरा चाहिँ तपाईँले सपनामा देख्नुभयो भने। अब यदि तपाईँले रुद्राक्ष सपनामा देख्नुभयो भने शुभ समाचारहरू प्राप्त हुन्छ र भाग्यमा पदोन्नति हुन्छ भनिएको छ। र गणेशजीको मन्दिर देख्नु, आमामा गणेशजीको मन्दिर देख्नु अत्यन्तै शुभ मानिन्छ, अत्यन्तै शुभ मानिन्छ। तपाईँको विघ्न बाधाहरू चाहिँ टरेर जानेछन्, तपाईँले सोच्नुभएका मनका कामनाहरू पुरा हुनेछन्, मनोकामनाहरू पुरा हुनेछन्, रोकिएर रहेका कामहरू चाँडै बन्नेछन् भनिएको छ। त्यस्तै विष्णु भगवानको यदि तपाईँले चाहिँ सपनामा मन्दिर देख्नुभयो भने तपाईँलाई ठुलो मान सम्मान मिल्नेछ, ठुलो पदहरू प्राप्त हुनेछ, जिम्मेवार व्यक्ति हुनुहुनेछ, जिम्मेवारी पाउनुहुनेछ, यस्तो खालको योगहरू बन्नेछ। यो चाहिँ सपनाले गर्ने सङ्केत हो। र यदि शिवजीको पनि कुरा गरौँ, यदि तपाईँले मन्दिरमा चाहिँ शिवजीको मन्दिर देख्नु भएको छ भने चाहिँ सिद्धि प्राप्त हुनेछ, त्यस्तै आयुमा वृद्धि हुनेछ, त्यस्तै तपाईँले चाहेका कामनाहरू पनि पुरा हुनेछ। देवीको मन्दिर देख्नुभयो भने शत्रुमाथि तपाईँले विजय हासिल गर्नुहुनेछ, कसैले पनि तपाईँलाई जित्न सक्ने छैनन्। देवीको कृपा एकदमै ठुलो कृपा हो। त्यस्तै धार्मिक स्थल देख्नु, यी सबै धार्मिक स्थल हुन्। धार्मिक स्थलमा चाहिँ ज्ञान प्राप्ति हुन्छ, समस्याको समाधान हुन्छ, धन प्राप्त हुन्छ। त्यस्तै तपाईँले त्रिशूल देख्नुभयो भने पनि तपाईँको कार्यमा सफलता चाँडै हुँदैछ भन्ने अर्थ लाग्छ। र सपनामा अब अलिकति डराउने खालको सपना देख्नुभयो, चिहान देख्नुभयो, मसान घाटमा तपाईँ देख्नुभयो भने यसलाई पनि तपाईँले सम्झिनुहोस्, यो एकदम शुभ सपना हो। तपाईँले सपनामा चिहान, मसानघाट जस्ता एकदम डरलाग्दा ठाउँ देख्नुभयो भने तपाईँले आगामी आउने दिनहरूमा चाहिँ धन लाभका सङ्केतहरू हुनेछन्, मान सम्मानहरू प्राप्त हुनेछन्, तपाईँको काममा सजिलै सफलता हासिल गर्ने योगहरू बनेर जान्छन् भनेर सपनाले सङ्केत गर्ने गर्दछ। आज तपाईँले के सपना देख्नुभयो सपना कमेन्ट गर्नुहोला। मैले भनेका सपनाहरू भन्दा अरू नै सपना देख्नुभयो भने मलाई कृपया कमेन्ट गर्नुहोस्, म फेरि त्यसको पनि भिडियो लिएर आउनेछु। हाम्रो सनातन युट्युब च्यानललाई यसरी नै सुनेर साथ सपोर्ट र माया गर्दै गर्नुहोला। आजलाई बिदा चाहन्छु। राधे राधे।